सो केटा हो, बल्ल हाम्रो देवचुलीको डाँडा देखेको छ है, बादल हटेर बादलहरू हेर्न सक्नुहुन्छ क्या, फास्ट फास्ट हिँडिरहेछ क्या। ल अब चाहिँ हामी निस्किन थालेको है त। अघि नैबाट निस्किने भनेको केटाहरू त्यहाँ बसेको बसै गरिरहेछ। अब चाहिँ हामी निस्किने हो है त। ल सो गाइस, अहिले चाहिँ हामी अब फोर सिजनबाट जान थालेको है, हाम्रो केटाहरू यहाँ छ। ल अब चाहिँ हामी निस्किन थालेको है त। ल बाई बाई। यो ठाउँको नाम चाहिँ ल आएको आइ भएको थाहा हुन्छ त, नाम पनि अलिक गाह्रो छ क्या, कमलगढी। ओके ल अब चाहिँ हामी निस्किन थालेको है त। मौसम दामी भएछ गाइज है, फर्किने बेला अब पानी पऱ्यो नपरोस् त्यही हो, पऱ्यो भने चाहिँ औडै दुःख पाउनेवाला छौँ है त। ल
लो ब्याट्री भन्यो भाइ।
बादल कालै भएछ, ल पछाडि केटाहरू आइरहेछ। ल अब लाग्यो। मौसमले आज पनि बस भनेछ, तर आज चाहिँ जसरी पनि घर जानुपर्छ है, 2 दिन बसियो। सो गाइज हेर्न सक्नुहुन्छ यस्तो बबाल हावा चलिरहेछ नि यहाँ, आमामामा यो नि त शैली केटा हो, छोडेर त जान मन छैन यहाँ होइन। अब घरमा पनि जसरी पनि जानै पर्यो, नेटवर्क पनि छैन त्यही माथि यहाँ, घरबाट फोन कति आयो होला होइन, त्यही हो। अब फेरि नै आउँछौँ यहाँ, फेरि नै आएको बेला चाहिँ अब नेक्स्ट टाइम चाहिँ म देवचुलीसम्म स्योर पुग्छु है। अहिलेको पालि चाहिँ त्यस्तै भयो, ढाड पनि औडै दुख्यो के त्यही जाँदासम्म, खै के भयो के भयो यार। अहिले त झन् त अलिअलि सन्चो भएछ, हिजो त औडै भएर यार। ल यहाँबाट हेर्न सक्नुहुन्छ भ्यूहरू है, यो सबै यतातिर खै कता पर्छ, यो सब घरै घर देखेछ, यो दामी भ्यू देखेछ यार, माथि कालो बादल होइन। यतातिर चाहिँ अब गाउँहरू पर्छ, ऊ त्यहाँनिर गाउँ छ, हामी आएको चाहिँ ऊ त्यहाँ एउटा यतापट्टि कटिसक्यौँ, केटाहरू आउँदैछ होइन। क्या मिठो हावा चलिरहेको छ क्या, आमा यस्तो हावा हाम्रो उतातिर त चल्दैन होइन, त्यही भएर नै हामी यहाँ जति बस्यो त्यति बस्न मन लाग्ने ठाउँ छ क्या यो। फेरि अब के गर्ने, अब जानै पऱ्यो होइन। जे होस् अब हजुरहरू पनि यस्तै आनन्दको मौसममा आउन चाहनुहुन्छ भने नजिकैको ठाउँ त्यो देवचुली जाने ठाउँ हो यो, यहाँ आउन सक्नुहुन्छ है त। ल म चाहिँ एकदम रिकमेन्ड गर्छु यो ठाउँमा आउन, एकदम वान अफ the best, एकदम नजिकैको ठाउँ हो क्या यो। यस्तो त होइन, सेम उता पहाडतिरको हुन्छ नि, पहाडतिरको घरहरूमा यस्तै मौसम हुन्छ नि त, त्यस्तै भाइब्स छ क्या यहाँ। जे होस् नि पहाड त पहाडै हो, जे होस् हाम्रो नजिकैको लोकेसनमा चाहिँ यत्तिको बेस्ट ठाउँ चाहिँ पाउन गाह्रो छ है केटा हो। ल त्यही हो, हेर्न सक्नुहुन्छ भ्यूहरू, जता हेऱ्यो त्यतै दामी छ क्या भ्यूहरू त, ए कुरै नगर्नु केटा हो। हामी यता आउने पनि प्लानिङ पनि एक्कासी भएको क्या, एकदम प्लानिङ सहित भएको होइन। हाम्रो अस्ति नै खुमै डाँडा जाँदाखेरि एउटा भाइलाई देख्नु भयो होला है, बुलेटमै बाइकमा, उही भाइले एक्कासी भनेको हिजो अस्ति, अनि त्यसपछि एक्कासी प्लानिङ भएको क्या। खास म बाइक थिएन नि त मेरो, आउँदैन भनेर सोचिरहेको थिएँ, अनि ठ्याक्क हाम्रो यो एमएचएस भाइलाई सम्झेँ, अनि भाइसँग बाइक थियो नि त, अनि उही भाइको बाइकको पछाडि बसेर भए पनि भ्लग बनाएर भए पनि आउँछु भनेर सोचेको थिएँ। सोचेको अनुसार सबै चिज भयो, आइयो भ्लग बनाइयो, हजुरहरूको लागि कन्टेन्ट दिइयो होइन, त्यही हो। अरू भने त्यस्तै हो, हजुरहरूले पनि इन्जोय गर्नुपर्छ होला यहाँको भिडियोहरू है। इन्जोय नगर्ने त कुरै हुन्न क्या, यस्तो दामी भ्यू छ नि। अब भिडियोहरू जता गए पनि होइन क्यामेरा अफै गर्न मन लागेन क्या, हेर्नु न बबाल देखेछ क्या। यो नि त शैली यार केटा हो, यो नि त शैली। हामी त आएर घुमिसक्यौँ है, घुमेर पनि चिसो हावा खाइसक्यौँ। अब हजुरहरूको पालि हो, आएर यो ठाउँलाई माया देखाइदिनु होला। सो गाइज अहिले चाहिँ है हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ यहाँबाट टक्क दामी देखेछ हाम्रो यो देवचुली। केटाहरू आइरहेछ अझै। ल हामी चाहिँ अगाडि अगाडि हिँड्छौँ भिडियो बनाउँदै। ब्याट्री सकियो कि गोप्रोको, अनि त्यही भएर एकैछिन स्टप हानेको क्या है। त्यस्तो बाटो आएको थियौँ कि अस्ति हामी राति राति 7-8 बजीतिर। यस्तो छ है केटा हो है। अस्ति राति राति हामी यस्तो बाटो आइएको क्या, 1 घन्टा लगाएर। हामी एक्सपिरियन्स भएछ है, जहाँ छ एकदम माइन्ड रिफ्रेस फिल गरायो यार।
क्यामेरा त बन्द गर्नै मन लागेन क्या मलाई। जब हामी तल पनि आइपुग्न आँट्यो, अस्ति हामी यस्तो राति राति यस्तो बाटो गएको क्या। अनि हेर्न सक्नुहुन्छ भ्यू है, अहिले चाहिँ यत्तिको देखेछ। अझै घाम लागेको भए चाहिँ अझै बवाल देखिन्थ्यो कि। अहिले पनि बवाल त बवालै देखिरहेछ, हेर्न सक्नुहुन्छ। पानी पनि पर्ला जस्तो गरिरहेछ, कालो कालो बादल भइरहेछ। त्यो भएर नबसौँ, गइहालौँ छिटो छिटो। अब हामी बाइक राखेको ठाउँ पनि आइपुग्न आँट्यो क्या। ओहो हो, जे होस् 2 दिनको बसियो, 2 दिनको ट्रिप भनौँ, दिन गएकै थाहा नहुने क्या। यस्तो आनन्द, यस्तो चिल ठाउँ छ नि, कुरै नगर्नु केटा गाइज है त। ल भ्यूहरू यतातिर आएर बल्ल नेटवर्क पनि अलिअलि टिपिरहेछ। अनि अहिले भर्खर मैले हिजो अस्तिको हुन्छ नि त्यहाँ भिडियोहरू गरेर आएको थिएँ, बल्ल अघि भर्खर के अरे माइडेमा राखेँ क्या, नेट माथि थिएन नि त, त्यही भएर। अस्ति त्यही देवचुली जाँदाखेरि यसो अलिक टिपे जस्तो गरेको थियो, अनि त्यसपछि त फेरि छैन नेटवर्क। अनि अहिले यहाँ टिपेर ठ्याक्कै एकैछिन यहाँ बसेर अघि मैले गाउँ भन्थेँ नि एउटा, ऊ यो गाउँ हो क्या। एउटा कसैले होइन माथिको छानाको टिन रातो राखिदियो भने सबै गाउँले रातो राखिदिने, अनि त्यही भन्थेँ नि अघि मैले माथि। यो गाउँ चाहिँ ऊ त्यो हो है, हेर्नु सक्नुहुन्छ सबैको घरको माथि होइन निलो निलो छाना छ क्या सबै, त्यो हो क्या एउटा युनिटी भनेको गाउँको। गाइस हामी चाहिँ यहाँबाट राति राति यसरी गएको है, हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी टक्क यहाँ तल आइपुग्यौँ। अब हाम्रो बाइक चाहिँ यताबाट छ क्या, यहाँ एउटा गाउँ छ माथि, यता गाउँमा राखेर गएको बाइक हेर्नु सक्नुहुन्छ है त। हामी उहाँ माथि पुगेर पनि यहाँ तल आइयो है त। ल यहाँ पनि चिटिक्कको गाउँ छ है। यो ठाउँलाई पनि के भन्छ, देवचुली बुलिङटार बोझा पोखरी ए रहेछ नि त, पोखरी बोझा पोखरी रहेछ, ऊ बोझा पोखरी भन्ने ठाउँ रहेछ यो ठाउँको नाम चाहिँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ पार्किङ, हामीले पार्किङ गरेको बाइक चाहिँ त्यहाँ छ। यस्तो छ है ठाउँ पनि। हाम्रो बाइकहरू चाहिँ यहाँ छ सबैको लस्कार है, अनि भ्यू पनि बबाल छ है त। ल गाइस अब चाहिँ हामी टक्क समोसा खान थालेको है, सबैको डार। ल नयाँ स्टाइलको समोसा हामीले चाहिँ यहाँ मोटो भ्लगको सेटअप गर्दैछन् भाइले। सो गाइस अब चाहिँ म बाइक चलाउनेवाला छु है, अब मोटो भ्लग त गर्दिनँ, जे होस् बाइक मात्र चलाउनेवाला छु है त। ल मैले चलाउनु चाहिँ यही बाइक हो है।
हेर्नु साइलेन्सर यसले अड्डेछ जम्मा।
ल केटाहरूको सबै बाइकहरू स्टार्ट भइसकेछ, अब चाहिँ हामी निस्किन थालेको है त। सो गाइस हेर्न सक्नुहुन्छ है, अस्ति राति हामी यस्तो बाटो आएको क्या, यो बाटो उहाँबाट यसरी आएको। अनि अहिले चाहिँ मैले बुलेट चलाउँदैछु, हाम्रो पछाडि यहाँ भाइ छन् है, पछाडि केटाहरू आउँदैछ। अनि त्यही हो, मोटो भ्लग चाहिँ गरेको छैन, यत्तिकै भ्लग बनाउँदै हिँड्ने हो अब है त। ल ल केटाहरू आउँदैछ, जाम जाम जाम।
घुर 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 हुस लखै।
गाइस अहिले चाहिँ हामी तल तल आइपुग्यौँ है। अब लगभग अब 5 मिनटमा पुग्छौँ होला। केटाहरू पनि तिनवटा बाइक आइसक्यो, अब अझै दुईवटा बाइक आउनु बाँकी छ क्या। हेर्न सक्नुहुन्छ है यो पातहरू क्या मजाले क्या, हो यो फुल छ नि, यो फुल माथिबाट झर्दाखेरि क्या क्या सर्र घुमी घुमी त्यो बच्चा बेला क्या त्यो यस्तो समातेर घुमी घुमी खेल्थ्यौँ नि, हो त्यस्तै तरिकाले घुमेर आइरहेछ क्या, क्या बबाल देखिरहेछ। ल हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू त्यहाँ छ है। ल दामी सिनहरू पनि दामी। उहाँ माथि डाँडामा पुगेर आइयो क्या आज हामी। यस रमाइलो भयो दिनहरू। ल अब चाहिँ हामी निस्किन थालेको है त। सो गाइस अहिले चाहिँ हामी यो दलदली चोकमा आयौँ है। यो चाहिँ दलदली चोक हो, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ हाइवेमा आएको छौँ है, पछाडि केटाहरू छन् सबैजना। अब चाहिँ हामी सर घरतिर जाने है त। ल केटाहरू यहाँ छ है त, सबै केटाहरू। ल बाई बाई दलदले, देवचुली पनि पुगेर आयो केटा हो। ल सो गाइस अहिले चाहिँ हामी चौसदीको यो भर्खर भर्खर बनेको रोडमा हिँडेछौँ है। यस्तो दामी छ नि रोड, मक्खन बनाएको छ मक्खन। यस्तै रोड अब सबै नारायणघाटदेखि बुटोलसम्म हुन्छ, त्यसपछि त दामी मजा आउँछ है त, दामी।
हामी कौशलीबाट लगभग अलि अगाडि आइपुग्यौँ है। केटाहरू चाहिँ त्यहाँ पेट्रोल भर्न गएको थियो क्या, अनि हामी चाहिँ अगाडि अगाडि गएको थियौँ, अनि धेरै चाहिँ अगाडि भइएछ, अनि केटाहरू चाहिँ पछाडि छ, त्यो भएर अहिले चाहिँ हामी कुरिरहेछौँ। हेर्न सक्नुहुन्छ है बाटोहरू त ओहो बन्दैछ। हिजो पानी परेको थियो के अरे, धुलो खाइन्न भनेको, आहो के कुरा गर्ने यार, धुलो त औडै खाइयो, अझै मेन त अझै आउने बाँकी छ धुलो खाने ठाउँ। अब के हुन्छ हेरौँ। अब पानी हालेछ भने त खाइन्न के अरे, अब के छ, पानी पनि पर्ला पर्ला जस्तो गरिरहेछ, तर पर्न चाहिँ सकेको छैन, हेरौँ म है त। ल सबै केटाहरू आइसक्यो है, अब चाहिँ एकैछिन रेस्ट गरिन्छ अनि त्यसपछि गइन्छ है त। सो गाइस बाटो हेर्न सक्नुहुन्छ यस्तो छ यार बाटो, चिप्लोमा त्यो रातो माटोमा त्यो पानी जमेर त्यो झन् त्यो गाडीहरू हिँडेर हुन्छ नि, यस्तो चिप्लो भएछ नि बाटो, आमा एकदम डेन्जर भएछ यार। हेर्न सक्नुहुन्छ कता गाडीहरूले कता पिचरित्तै पारिदिने हो फेरि।
त्यो पोल्ने तानी खाने कि ब्याग आइरहेको।
सो गाइस त्यो ट्रक अगाडिको त्यो ट्रकले नतानेर ब्याक गरिरहेछ है, एकदम रिस्की हुन्छ यार यस्तोमा त यार, उतातिरबाट चिच्चाइरहेछ। हामी यता साइडबाट, यता साइड कुना चापा त डेन्जर हुन्छ यार यस्तो बेला त यार। यो माटो यस्तो चिप्लो छ नि त, त्यही भएर यिनीहरूको ट्रकले ताने छैन क्या। यता यता कुना चापा क्या, कुना चापा हेर्न सक्नुहुन्छ है।
गाडी आउने भने गइदियो, हामी गइदिउँ होइन, हामी गइदिउँ होइन, हामी गइदिउँ।
आएन क्या, आएन आएन, अँ गइदिउँ गइदिउँ। हेर्न सक्नुहुन्छ है यो अगाडिको यो 10 पाङ्ग्रे ट्रक ताने छैन, त्यही भएर ओइ मापाका
लाग्यो मलाई यार,
कस्तो ढुङ्गा उछिटेर तिम्रो क्यामेरामा त लागेन।
यहाँ लाग्यो, यहाँ सिसामा।
त्यही त मैले लाइभ दिएँ यार, त्यो ट्रकले नतानेर कस्तो भइरहेको थियो क्या। अनि त्यही हो, अब चाहिँ सर हिँडिन्छ यही हो केटा हो। जल चाहिँ हामी अरुण खोला आइपुग्यौँ है। यो चाहिँ हाम्रो अरुण खोलाको बजार हो। अनि केटाहरू चाहिँ एकदम पछाडि छ यार, हामी त अगाडि अगाडि पुगिसक्यौँ। ल यो चाहिँ हाम्रो अरुण खोलाको बजार। जब चाहिँ हामी यहाँ फेरि एकैछिन रेस्ट हानेको है, केटाहरू अझै पछाडि छ, अनि चाक पनि दुखेको बस्दा बस्दा हेर्न सक्नुहुन्छ भाइहरू यहाँ छ। अनि कस्तो भयो त राइड?
राइड चाहिँ मजा आएको, तर यो बाटो सम्झिँदै झ्याउलाइसक्यो फेरि।
त्यही त अझै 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 बाँकी छ, अझै यस्तो बाटोहरू अझै दाउन्नेको त मेन बाटो बाँकी छ। त्यही हो, अब एकैछिन यहाँ बस्छौँ, रेस्ट गर्छौँ, अनि त्यसपछि जान्छौँ है त। जल चाहिँ हामी दाउन्ने आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ यो चाहिँ दाउन्नेको बजार हो। ल दाउन्ने माताले सबैजनाले रक्षा गर्नु होला है त। यहाँबाट माथि दाउन्ने जाने हो। त्यही त क्लियर छ यार मौसम, तलको भ्यू क्या बब्बाल देखिएको क्या क्लियर। ल है ल है, अब हामी बर्दघाटतिर पनि आइपुग्न आँट्यो। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ उडाएर यहाँ रोकेर ड्रोन उडाउनु पर्ने हुन्छ, त्यही होला। यहाँ तिमी एकैछिन रोक्छौँ, ड्रोन उडाउँछौँ, अनि बर्दघाटको मिठो भ्यू देखाउँछौँ है त। जल चाहिँ हामी यो यक्स मोडमा छौँ है, हामी ऊ त्यहाँ गएर ड्रोन उडाउनु पर्ने हुन्छ, त्यही भएर हामी एकैछिन यहाँ रोकेको है त। ल ऊ त्यहाँ अगाडि जान्छौँ, ड्रोन उडाउँछौँ, अनि त्यसपछि मिठो भ्यू हजुरलाई देखाउँछु है त। सो गाइस यहाँबाट हेर्न सक्नुहुन्छ है, यहाँबाट पनि बवाल देखिरहेको गोप्रोबाट पनि भ्यू। यो चाहिँ हाम्रो यक्स मोड है, बवाल देखिन्छ नि है। सो गाइस अब चाहिँ हामीले ड्रोन उडाउनु पर्ने हुन्छ। ल अब यहाँको ड्रोन सट हेर्नु है त, यक्स मोडको अनि हाम्रो बर्दघाटको। ल 1 2 3 गो।
सो गाइस ड्रोन पनि उडाइयो है यहाँ यो यक्स मोडको अनि बर्दघाटको। अनि कस्तो लाग्यो भनिदिनु होला भिडियो। अनि यो भिडियो पनि अब मैले यहीँ इन्ड गर्छु होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। वहाँबाट जाडोबाट यहाँ गर्मी आएको त आमा औडा भएछ यार गर्मी। त्यही हो ल, आजको लागि भिडियो यति नै। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला त guys. Until then peace out.